आज हामी कहाँ छौँ? पहिलो कुरा हामीले यो कुरा विचार गरौँ। हामी ज्योतिर्लिङ्ग जहाँ थियो, जुन बेलामा ब्रह्माजी र विष्णुले आदि र अन्त खोज्नका लागि शिवलिङ्गको आविर्भाव भयो, जुन ज्योतिर्लिङ्गको उत्पत्ति भयो, त्यो ज्योतिर्लिङ्गमा हामी छौँ। तिनै पशुपति हुन्। त्यस्तो ज्योतिर्लिङ्ग यहाँ रहेको यो शैव भूमि, शिव आराध्य भूमि, त्यो शिव आराध्य रहेको पूर्ण ब्रह्म परमात्माको काखमा बस्न पाएका छौँ, पशुपतिनाथको आश्रयमा बस्न पाएका छौँ र उहाँको नजिकै हामी यहाँ देखिरहेका छौँ रुद्रेश्वर भगवान। ब्रह्माजीको काम सृष्टि गर्ने हो, विष्णुको काम सृष्टि गरेको चिजलाई यथोचित रूपमा रस भर्ने, सम्वर्धन गर्ने, पालन गर्ने, पोषण गर्ने काम हो र रुद्रको काम हो संहार गर्ने, न्यायदाता, उनैको नाम रुद्र हो। जोबाट ब्रह्मा, विष्णु, महेश्वर उत्पत्ति हुनुभयो अथवा रुद्र उत्पत्ति हुनुभयो, उहाँ पूर्ण ब्रह्मा सदाशिव हुनुहुन्छ। र यो जगतमा प्रकट हुँदाखेरि रुद्रका रूपमा आउनु भएको छ। तिनी रुद्रको प्राङ्गणमा हामी आज बस्न पाएका छौँ र केही समय भए पनि हामीले भजन श्रवण गर्न पायौँ, गुरुजनहरूका चिन्तन सुन्न पायौँ। यस्तो अवसरमा म यो महत्त्वपूर्ण कार्यक्रमको अध्यक्षता गरिरहनुभएका सभापतिज्यूलाई स्मरण गर्न चाहन्छु। त्यसै गरी गुरुलाई हार्दिक नमन गर्न चाहन्छु। कार्यक्रम प्रस्तोता, सुन्नका लागि रहनुभएका श्रोताजन र देवीको महिमा गाउनुहुने देवी भक्तज्यू साथमा आउनुभएका व्यक्तित्वहरू सबैलाई सम्बोधन गर्न चाहन्छु। हो, अहिले हामीलाई अलमल छ, हामी अलमलिएकै हो। घरमा एकजना व्यक्ति एउटा धर्ममा लागेको देख्छौँ, अर्को व्यक्ति अर्को धर्ममा लागेको देख्छौँ, अर्को व्यक्ति अर्को धर्ममा लागेको देख्छौँ, अनि घरमा आएर पौठे जोरी खेलेको पनि देख्छौँ। राजनीतिक दलका दलमा हिँडेका मान्छे जस्तो। धर्मको प्राप्ति के हो? शान्ति हो। जहाँ अशान्ति हुन्छ त्यहाँ धर्म हुन्छ त? वेदः प्रणीतो धर्म। हामीलाई हाम्रा शास्त्रले कति राम्ररी बताइदिए। हेर बाबु, तिमीले जे कुरा सुनिरहेका छौ, जे कुरा जानिरहेका छौ, कसैले तिमीलाई धर्म भनिरहेको होला, तर तिमीले बुझ्नुपर्छ त्यो धर्म शब्द वेदले प्रतिपादन गरिएको विषय मात्रै हो, त्योभन्दा बाहिरको चिज धर्म होइन। पाँचवटा।